मखमली चोली साह्रै टिमिकै, भन्छन् है मोरी क्या ब्युटी गोरी। हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो। साथीहरूले अब प्रेज गर्छन्, कङ्ग्रेचुलेसन्स भन्छन्, अनि अब उनीहरूले नि इन्करेज गर्छन्। मलाई नेपाली चेली भन्दा सुहाएकै छ, मलाई नेपाली बोली बोल्दा सुहाएकै छ।
इन्सपिरेसन पर्सन भन्छ नि, प्रेरणाको आइडल कसलाई मान्नुहुन्छ?
आइडल हजुर, मैले आस्था राउत र मेलिना राई। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी।
मेरो स्वरमा चाहिँ उहाँहरूले मोडलिङ गरिदिए हुन्थ्यो भन्ने के लागेको छ?
कार्टुन
ए कार्टुन्सको।
हजुर। ठुलै कुरा गर्यौ नि गर्न त गाह्रै पर्ला यो सिउँदो भर्न त माया बिरानी।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ 14 वर्षीय गायिका लिजा लामा र उहाँले भर्खरै आफ्नो स्वरमा एउटा गीत पनि निकाल्नु भएको छ। लिजा, स्वागत छ रमाइलो छमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, हजुरलाई?
मलाई पनि ठिक छ। अनि कतिको जाडो लागेको छ?
आज त त्यति धेरै छैन।
है, तर पनि जाडो छ, एकदमै न्यानो तातो भएर बस्नु होला।
हजुर।
र गीत निकाल्नु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँले?
गीत राम्रै रेस्पोन्स पनि पाइरहेको छु, अलिअलि नराम्रो पनि।
नराम्रो चाहिँ के भनेर आएको छ?
अब गीतसँग त्यो ड्रेसहरू म्याच भएको छैन, त्यस्तो टाइपको कमेन्टहरू आयो।
ए भनेपछि मोडलले लगाएको ड्रेसहरूमा चाहिँ कमेन्ट आइरहेछ।
हजुर।
तपाईँको स्वरलाई त एकदम राम्रो राम्रो प्रतिक्रिया आइरह होला है।
हजुर।
र योभन्दा अगाडि पनि निकाल्नु भएको थियो कि तपाईँको पहिलो एल्बम हो यो?
मेरो यो चाहिँ दोस्रो हो।
दोस्रो एल्बम हो।
हजुर।
गीतको बोल के छ?
मखमली चोली।
मखमली चोली। एकचोटि गाइदिने हो, कस्तो रहेछ चोली?
हजुर। हुन्छ।
ल काम।
मखमली चोली साह्रै टिमिकै, भन्छन् है मोरी क्या ब्युटी गोरी। मलाई चुरा चाहिया छ, मलाई पाउजु चाहिया छ, मलाई चुरा चाहिया छ, मलाई पाउजु चाहिया छ, फुलिनी चाहिया छ, ढुङ्ग्रेनी चाहिया छ हो हे। मलाई पाउजु चाहिया छ, हातमा बाला चाहिया छ, शिरबन्दी चाहिया छ, सिक्री पनि चाहिया छ।
केही छैन त हातमा, शिरबन्दीमा केही पनि रहेनछ। गीत मात्रै गाउने, लाउनु पनि पर्यो नि त, कि बेला भएको छैन?
अहिले बेला भएको छैन।
अहिले बेला भएको छैन। अनि यसको सङ्गीत कसको हो, शब्द कसले लेख्नु भएको यसको?
यो मखमली चोलीको चाहिँ गीतकार र सङ्गीतकार दुवै दीपक र मन्जुले गर्नुभएको हो। अनि त्यही हो।
ओके, भनेपछि मखमली चोली है।
हजुर।
चोली लाउनु भएको छ कि छैन अहिलेसम्म?
लगाएको छु।
लाउनु भएको छ।
हजुर।
र गीत गाउन कति वर्षदेखि थाल्नु भएको तपाईँले?
म गीत गाउन चाहिँ सानैदेखि नै इन्ट्रेस्टेड थिएँ सिङ्गिङमा चाहिँ। अनि फर्स्टमा लाइक स्टेजमा गएर पर्फर्मेन्स गरेको थिएँ जब म क्लास 2मा थिएँ। त्यति बेला चाहिँ हाम्रो स्कुलले स्कुलको साइडको रोडहरू बनाउनुको लागि च्यारिटी सो अर्गनाइज गरेको थियो फन्ड कलेक्ट गर्नलाई। अनि त्यति बेला चाहिँ गीत गाएको थिएँ।
ओके, क्लास 2मा हुँदा भनेपछि त पक्कै पनि सानो, 6-7 वर्ष है।
हजुर। हजुर, त्यही 7-8।
कुन गीत गाउनु भएको थियो?
हेरेको तिमीलाई।
एकचोटि फेरि हेरिदिनुहोस् त। गाउँ गाउँ।
गाउने हो। हजुर। हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो, बोलाको तिमीलाई मुखले होइन मायाले हो, मायाले हो।
ओके, अनि पहिलो एल्बम कति समय अगाडि निकाल्नु भएको थियो?
त्यस्तै भयो होला 8-9 महिना जति।
8-9 महिनापछि। पहिलो एल्बमको गीत चाहिँ कस्तो छ त?
न त्यसमा चाहिँ अलिक धेरै राम्रो रेस्पोन्स पनि आएको थियो।
कस्तो थियो भनेपछि त राम्रो रेस्पोन्स भनेपछि सुन्नु पऱ्यो एकचोटि, होइन?
हस्।
गाइदिनुहोस् एकचोटि।
मलाई नेपाली चेली भन्दा सुहाएकै छ, मलाई नेपाली बोली बोल्दा सुहाएकै छ, मलाई नेपाली चेली भन्दा सुहाएकै छ, मलाई नेपाली बोली बोल्दा सुहाएकै छ, मलाई चौबन्दी चोली लाउँदा सुहाएकै छ, मलाई चौबन्दी चोली लाउँदा सुहाएकै छ, मलाई नेपाली पाराले झन् सुहाएकै छ।
ओके, र घरमा चाहिँ अरूहरू कोही त्यस्तो गीत गाउने सङ्गीत क्षेत्रमा हुनुहुन्छ तपाईँको?
गीत गाउने मतलब सङ्गीत क्षेत्रमा अहिले चाहिँ आउनु भएको चाहिँ कोही हुनुहुन्न। अब मेरो बाबा चाहिँ निर्देशक हुनुहुन्छ, निर्देशक निर्माता।
के को निर्देशक? फिल्मको?
हजुर, फिल्म पनि बनाउनुहुन्छ, म्युजिक भिडियोहरू पनि बनाउनुहुन्छ।
भनेपछि त भोलि हिरोइन बन्ने पक्का।
होइन, मलाई एक्ट्रेस अथवा त्यो एक्टिङ फिल्डमा चाहिँ मलाई त्यति इन्ट्रेस्ट छैन।
रहर छ कि छैन? गीत गाउनै मन छ भनेपछि बाबाको फिल्ममा र अरूको फिल्ममा पनि गीत चाहिँ गाउनु पर्यो।
हजुर हजुर हजुर।
र एकदम इन्सपिरेसन पर्सन भन्छ नि, प्रेरणाको आइडल कसलाई मान्नुहुन्छ?
आइडल। हजुर, मैले आस्था राउत र मेलिना राई।
हो, ए भनेपछि स्वर अनिखेरि एकदम आस्थाजीको त दबङ स्टाइल छ होइन, त्यस्तो खालको पनि हुनु पर्यो।
हजुर हजुर।
आस्थाजीको कुन चाहिँ गीत मनपर्छ तपाईँलाई?
चौबन्दीमा पटुकी।
चौबन्दीमा पटुकी गाइदिनुहुन्छ?
हजुर, हुन्छ।
गाइदिनुहोस्।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
ओके, अनि मेलिनाजीको कुन चाहिँ फेभरेट छ उहाँले गाउनुभएको?
उहाँको चाहिँ कम्मरमाथि पटुकी मनपर्छ।
ओके, कम्मरमाथि पटुकी।
छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्युपारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। Thank you.
Okay, र एकदमै अहिले नेपाली फिल्म विशेष गरी गीत सङ्गीत क्षेत्रको दुईजना लिडिङ लेडी हुनुहुन्छ, आस्था राउत अनि मेलिना राई, होइन?
हजुर हजुर
भनेपछि उहाँहरूको लेभलसम्म पुग्न त धेरै मिहिनेत गर्नुपर्छ, धेरै समय पर्खिनुपर्छ, होइन?
हजुर,
त्यो धैर्यता तपाईँमा छ कि छैन?
एकदमै।
एकदमै छ है।
हजुर।
अनि के गर्नुहुन्छ दिनमा, कति टाइम चाहिँ रिहर्सल्स गर्नुहुन्छ?
मैले अहिले चाहिँ रियाजहरूमा चाहिँ धेरै फोकस गरेको छुइनँ। अहिले म 8 क्लासमा पढ्दैछु, सो बिएलई आउन लागेको छ नि त। सो अब त्यसको स्टडिजमा नि फोकस गर्नु पऱ्यो नि त। अनि त्यसको लागि चाहिँ अहिले म स्टडिजमा धेरै फोकस गरिरहेको छु। अहिले रिहर्सल्समा चाहिँ त्यति गएको छुइनँ। स्कुलमा चाहिँ हुन्छ नि त इसिए क्लासहरू हुन्छ, अनि त्यसमा चाहिँ सिक्छु।
ओके, अनि तपाईँको कुनै सङ्गीत गुरु कोही हुनुहुन्छ?
हजुर,
कसले कोसँग कक्षा लिइरहनु भएको छ?
कमल सर हुनुहुन्छ।
कमल सर हुनुहुन्छ है।
हजुर,
अनि भोलि गएर कस्तो खालको गीत चाहिँ गाउन मनपर्छ तपाईँलाई? तपाईँको चोइसको गीत चाहिँ कस्तो हो?
मलाई चाहिँ त्यही रक टाइपको नै, जस्तै आस्था राउतले गाउनु, आस्था राउतजीले गाउनु।
अलिक रक टाइपको मनपर्छ है।
हजुर।
अनि जस्तो नेपाल आइडल छ, the voice छ, यिनीहरू कम्पिटिसनहरूमा जाने रहर छ कि छैन तपाईँलाई?
मलाई अहिले नै चाहिँ रियालिटी सोमा लाइक म जान्छु भनेर चाहिँ त्यस्तो इच्छा चाहिँ छैन। अब विस हुन्छ आफ्नो डिजायरहरू त उमेरसँगै चेन्ज हुँदै जान्छ नि त। सो अब पछि गएर केही गरी मौका पाएँ भने चाहिँ जान्छु।
ओके, घरमा त पक्कै सपोर्ट छ होला तपाईँलाई गीत गाउनलाई?
हजुर हजुर।
एकदम बा र आमा, अरू घरमा को को हुनुहुन्छ घरमा?
मम्मी, बाबा, दाई अनि म।
दाईहरू हुनुहुन्छ। के भन्नुहुन्छ बा आमाले?
हजुर। सपोर्ट गर्नुहुन्छ, राम्रै भन्नुहुन्छ, इन्करेज गर्नुहुन्छ, त्यही हो।
ओके, अनि दादा के गर्नुहुन्छ?
दादा अहिले कलेजमा पढ्दै हुनुहुन्छ।
ओके, घरमा यो गीत सित गाएर हुँदैन, अब अलिकति पढेर है ठुलो मान्छे बन्नुपर्छ भन्ने खालको कुरा त गर्नुहुन्न नि?
गर्नुहुन्न। लाइक उहाँलाई चाहिँ अब मेरो जे विस छ नि लाइक त्यसमा सपोर्ट गरिदिनुहुन्छ क्या।
ओके, अनि अब जस्तो मिडिया प्रमोसनमा हिँड्नु पऱ्यो, आफ्नो गीत निकाल्ने बेलामा टाइम दिनु पऱ्यो, अनि पढाइ र यो जुन तपाईँको रहर लागेको क्षेत्र छ कसरी म्यानेज गरेर अगाडि बढिरहनु भएको छ?
हजुर। हजुर। अब कहिलेकाहीँ चाहिँ छुट्याउनुपर्छ स्कुल। अब छुट्टिएको बेला चाहिँ साथीहरूसँग नोट्सहरू लिएर कपी गरेर त्यसरी। अनि हाम्रो स्कुलमा एउटा एप पनि छ, अनि त्यहाँ चाहिँ होमवर्क्सहरू दिएको हुन्छ, अनि त्यसबाटै हेरेर गरेर।
ओके, तपाईँको साथीहरूले त तपाईँलाई एकदम मान्छन् होला, यति सानै उमेरमा एल्बम पनि निकालिसक्नु भएको छ होइन, के भन्छन् साथीहरूले?
हजुर हजुर। साथीहरूले अब प्रेज गर्छन्, कङ्ग्रेचुलेसन्स भन्छन्, अनि अब उनीहरूले नि इन्करेज गर्छन्, सपोर्ट पनि गर्छन्।
ओके, पढाइको पोजिसन चाहिँ के छ तपाईँको?
म त्यस्तै टप 4 टप 5मा पढ्छु।
ए वाउ, अझै टप 1मा आयो भने राम्रो है।
हजुर।
अनि एकदम तपाईँको फेभरेट सब्जेक्ट कुन चाहिँ हो?
मेरो फेभरेट सब्जेक्ट चाहिँ सोसियल।
सोसियल हो।
हजुर।
अनि एकदमै गाह्रो लाग्ने subject?
Optional math.
Optional math.
हजुर।
अहिलेसम्म फेल हुनुभएको छ कि छैन?
फेल चाहिँ भएको छुइनँ।
तर पनि गाह्रो लाग्छ।
हजुर।
अब जस्तो गीत गाउन, पढ्न बाहेक अरू के गर्न मनपर्छ तपाईँलाई?
मलाई नाच्न मनपर्छ।
नाच्न पनि?
हजुर।
अनि
अनि अब त्यही नाच्न मनपर्छ।
नाच्न चाहिँ कसरी मन पर्न थाल्यो तपाईँलाई?
अब त्यो पनि सानैदेखि नै हुन्छ नि, सानो।
भनेपछि नाच्ने गाउने गुण चाहिँ सानैबाट रहेछ।
हजुर।
अब अलिकति एक्टिङ पनि सिक्नु पऱ्यो, त्यसपछि त हिरोइन भइहाल्यो होइन?
तर त्यति एक्टिङको फिल्डमा चाहिँ किन किन मलाई त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन।
इन्ट्रेस्ट लाग्दैन है।
हजुर।
ओके, र अहिलेसम्म त्यस्तो अब गीत त गाइहाल्नुहुन्छ, नाचेर त्यस्तो पुरस्कार जित्नु भएको छ कि छैन?
जितेको छु।
नाचेर पनि जित्नु भएको छ।
हजुर, अस्ति भर्खरै डान्स कम्पिटिसन भएको थियो, ग्रुप डान्स थियो, अनि भ्याली वाइड थियो, त्यसमा चाहिँ हाम्रो स्कुलले फर्स्ट पाएको थियो, अनि म पनि पार्टिसिपेट थिएँ।
Wow, congratulations. कति पाउनुभयो पैसा?
Thank you. होइन, हामीले क्यास प्राइज चाहिँ पाएनौँ। क्यास प्राइज चाहिँ 5देखि 11सम्म परेकोलाई थियो, अनि 1देखि 4सम्मलाई चाहिँ ट्रफी र मेडल्स थियो।
ओके, अब अर्को गीत कहिले आउँछ तपाईँको?
अब छिटै।
छिट्टै आउँछ।
हजुर, रेकर्डिङ भएको छ, छिटै आउँछ अब।
ओके, र आफ्नो स्वरमा चाहिँ तपाईँलाई कसलाई नचाउन मन छ? कुन चाहिँ मोडल अथवा हिरोइन कसलाई नचाउन मन छ? मेरो स्वरमा चाहिँ उहाँहरूले मोडलिङ गरिदियो हुन्थ्यो भन्ने के लागेको छ?
कार्टुन
ए, कार्टुन्सको।
हजुर।
ओके, किन मनपर्छ कार्टुन्सको?
उहाँहरूको डान्सिङ स्टाइल अनि उहाँहरूले एक्टिङ पनि राम्रो गर्नुहुन्छ, अनि कन्सेप्ट राम्रो हुन्छ उहाँको भिडियोहरूको, अनि त्यसैले।
ओके, लिजालाई पढाइ सँगसँगै यो एकदमै साङ्गीतिक क्षेत्रको लागि धेरै धेरै सफलताको शुभकामना। अर्को album ल्याइराख्नुहोला र हामी पनि यसै गरी फेरि फेरि भेटेर छोटो मिठो रमाइलो कुराकानी गर्छौँ।
हस्, thank you.
र अहिलेसम्म हेर्नुहुने हाम्रो रमाइलो छको दर्शक र तपाईँको गीत सुन्ने हेर्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हस्। अहिले जति पनि हेरिरहनु भएको दर्शकबिनहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ मेरो फर्स्ट र सेकेन्ड सङ मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि यसरी नै मलाई सपोर्ट, लभ एन्ड केयर गर्दै गर्नुहोला। म अझै म्युजिक फिल्डमा बिल्डअप गर्न चाहन्छु, सो मलाई हजुरहरूको धेरै सपोर्ट चाहिन्छ, सो मलाई एकदम धेरै सपोर्ट गरिदिनु होला।
धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँलाई एकदमै मन परेको गीत कुन चाहिँ छ त्यो गुनगुनाइदिनुहोस्।
मलाई एकदमै मन परेको गीत
अहिले मन परिरहेको।
एउटा मात्रै टुक्रा सुनाउँदा हुन्छ है, माया बिरानीको एउटा हुन्छ है।
हुन्छ, हस्, ल,
ठुलै कुरा गर्यौ नि गर्न त गाह्रै पर्ला यो सिउँदो भर्न त, माया बिरानी बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी। Thank you.
thank you so much. फेरि भेटौँला लिजा, एकदमै राम्रो समय रहोस् तपाईँको पढाइ सँगसँगै यो तपाईँको रहरको क्षेत्रलाई पनि अगाडि बढाउनु होला।
हस्, thank you. हस्,
Bye bye, thank you.
bye bye, thank you.